सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, कसरी?
तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ। मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन।
यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन।
पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो।
निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र?
गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु।
वास्तवमा जनतामा यति धेरै निराश आएछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ भनेर मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ। यो प्रचारबाजीको लागि होइन, यो स्थितिमा सुधार ल्याउन, अवस्थामा सुधार ल्याउनका लागिको प्रतिबद्धता हो कि कसैको अनुहार नहेरी, कसैप्रति स्नेहभाव वा वैरभाव नराखी। मैले अघि नै पनि भने, यसमा न स्नेहभावको कुरा छ, न वैरभावको, न निकटताको कुरा छ, न दूरताको। यस्ता कुराहरूबाट पृथक रहेर देशका लागि काम गर्ने हो। त्यस कुरामा अहिलेको सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हैसियतले म एस्योर गर्न चाहन्छु यस समितिलाई।
हामीले मुलुकको यही स्थितिमा परिवर्तन ल्याउन सकेनौँ र अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन, जबसम्म हामी सत्तामा शक्तिमा बस्नेहरूको प्रवृत्ति परिवर्तन हुन्न, कुराले बोड्का दुध पर्दैन भन्थे अरे, त्यसले चाहिँ भाषण हामीले कुरा गर्न जानेका छौँ। वास्तवमा जनतामा यति धेरै निराश आएछ, यसले हामीले जुन सङ्घर्ष गरेर लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, अब यो चाहिँ मैले एक प्रकारको खतरामा गइरहेको देखेको छु, मैले नबुझेर हो कि। त्यस कारणले अहिलेसम्म जे जस्ता भए पनि हामीले अहिलेसम्मको काम कार्यको चाहिँ मूल्याङ्कन गरेर अब सचिएर जानुको विकल्प छैन। धन्यवाद।
किन तिर्नुहुन्छ, योभन्दा कम तिरे नि पुग्छ नि, तपाईँलाई नि फाइदा मलाई नि फाइदा भन्ने खालका भाषाहरू विभिन्न ढङ्गले प्रयोग भएको देखिन्छ। र अघि कुरा पनि आइसकेको छ, नापी, मालपोत, वैदेशिक रोजगारी, यो कर राजस्व उठाउने हरेक ठाउँहरूमा भ्रष्टाचार रहित ठाउँ पाउन मुस्किल भएको छ। त्यसो हुनाले कसरी यसलाई नियन्त्रण गर्ने, यसमा सम्मान्य प्रधानमन्त्रीज्यू अत्यन्त गम्भीर हुनुपर्यो र सिङ्गो आफ्नो क्याबिनेटलाई त्यही ढङ्गले परिचालित गर्नुपर्यो भन्ने लाग्छ। केही स्थानीय तहमा समयमै बजेट समेत सार्वजनिक हुन सकेका छैन।
सामान्यतया हामी असार 10 गते स्थानीय तहमा बजेट सार्वजनिक गर्ने हाम्रो सिस्टम छ, तर त्यो सिस्टम फलो हुँदैन। आखिर यही संसदमा भएका राजनीतिक दलहरूकै प्रतिनिधिहरू तल छन्, यहाँ संसदमा भएकै पार्टीका साथीहरू तल छन् र तिनैले आपसमा झगडा गरेर पनि बजेट आउन दिएका छैनन्। अब त्यो भ्रष्टाचार कमिसन वार्ड लेभलमा पुगेको छ, सामान्य जनतासम्म पनि पुगेको छ र त्यस हुनाले यसलाई कसरी नियन्त्रण गर्ने? हाम्रो केही कानुनहरू छन् जो राष्ट्रहित विपरीत छन् र हामी अहिले पनि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न सुनाउनै राम्रो होला, एउटा प्रतिनिधि घटनाको रूपमा अघिल्लो वर्ष चिकित्सा शिक्षा ऐन आयोग ऐनकै कारणले गर्दा 73वटा नर्सिङ कलेज नेपालमा बन्द भए र नेपालको बोर्डरमा खुलेका छन्, त्यहाँ पढ्छन् र यहाँ आएर फेरि यहाँ सर्भिस गर्न चाहन्छन्। त्यस्तो कुरा हामीले ऐन संशोधन गरेरै भने पनि हाम्रो देशको आम्दानी वर्षको खर्बौँ आम्दानी विदेश जाने भइरहेछ, हामी आर्थिक रूपले कमजोर भइरहेछौँ, राजस्व उठिरहेको छैन। यतातिर चाँडोभन्दा चाँडो ध्यान पुर्याउन सकियोस्। धन्यवाद।
मान्य सर
गएको छ। मलाई लाग्छ यो सटिक हुनुपर्छ, स्पष्ट हुनुपर्छ र सार्थक त हुनुपर्छ नै, अनि मात्रै यसको प्रभावकारिता हुन्छ।
मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त समय अनुकूल परिमार्जन गर्नको लागि भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक आएको छ। यो विधेयकको दफावार छलफलमा आफ्ना सुझाव भनाइहरू राख्ने नै छौँ। मैले सामान्यतया अहिले केही कुराहरू सकभर एक मिनटमै टुङ्गाउने गरी राख्न गइरहेको छु कि अघि सम्मान्य प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अहिले अग्रगतिको मुलुकमा विकास नभएको कारण भ्रष्टाचार हो भन्ने कुरा सबैले आत्मसात गरेका छौँ र पनि अहिले सामान्य हामी आफू पनि एउटा सेवाग्राही भएर प्रत्येक अड्डा विभिन्न विभाग मन्त्रालयमा जाने भनेदेखि त्यो ज्वलन्त उदाहरण पाइन्छन्। यो यसलाई एउटा भ्रष्टाचार नियन्त्रणको अभियान नै बनाएर नियन्त्रण गर्न जरुरी छ भन्ने कुरा मैले राख्न चाहन्छु। विशेष गरी मुलुकमा विकास नभएको एउटा भ्रष्टाचार नियन्त्रण चाहिँ र सुशासन कायम गर्न सकेनौँ भन्ने चाहिँ हो। अर्को राजनीतिक स्थायित्व चाहिँ गर्न नसकेको भन्ने चाहिँ जुन हामीले बुझेका छौँ, राजनीतिक स्थायित्व अब हुने देखेको चाहिँ छ। भ्रष्टाचार नियन्त्रण चाहिँ प्रति बृहत चाहिँ अभियान सञ्चालन गर्न पर्छ भन्ने मलाई लाग्छ। अहिले मैले थोरै विशेष गरी केही कार्यालयहरूमा साङ्केतिक रूपमा हामीले हेऱ्यौँ भने पनि म आफू पनि सेवाग्राही भएर पछिल्लो अवस्थामा जाने पर्दा अहिले नापी, मालपोत, यातायात, प्रहरी प्रशासन, राजस्व, भन्सार, अदालत कोही पनि अछुतो चाहिँ छैन। सामान्य मान्छेले रातारात महल ठडाएको कसरी ठडाएको छ भन्ने कुरा नियाले पनि थाहा हुन्छ कि भ्रष्टाचारमा रोमलिएका छौँ भन्ने कुरा। एउटा सामान्य शिक्षकले घर किन बनाउन सक्दैन? 20 वर्ष जागिर गरेर शिक्षकले घर किन बनाउँदैन? तर भन्सारको सुब्बाले कसरी महल ठडायो भन्ने कुरा तुलना गर्नुपर्छ। यो अर्थमा कर्मचारी सबै भ्रष्ट हुन्, फेरि हामी जनप्रतिनिधिहरू चाहिँ ठिक छौँ भनेर मैले भन्न खोजिरहेको छैन। यो जनप्रतिनिधिसँग राजनीतिसँग पनि जोडिएको छ। यसमा हामीले ऐनलाई हामी चाहिँ सुदुरुस्त गर्ने कुरा त छँदैछ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा पनि हामी सबै लाग्न पर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय दिलेन्द्र प्रसाद बडु।
आफ्नो कमिटमेन्ट यो समितिमा जाहेर गर्नुभएको छ। त्यसका लागि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई विशेष महत्त्व दिएर
विषयहरू कस्तो हो भने अहिले अब जसरी आयो यी विषयहरू चाहिँ अलिकति हामीले संशोधनकर्ता पनि हो म हुन त, तर पनि अलिक अपुग जस्तो कस्तो कस्तो यो आएछ। हामीले धेरै नै मेहनत गरेर यसलाई चाहिँ पारित गर्नुपर्ने हुन्छ। हामीसँग भएको चारवटा विधेयकहरू छ, चारवटा विधेयकमा यो हामीले यो सकेपछि हामीले निरन्तर अरू तीनवटामा जान्छौँ। यो महत्त्वपूर्ण विधेयक हो। यो।
माननीय सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रधानमन्त्रीज्यू राज्य व्यवस्था समितिमा आएर जुन कुरा राख्नुभएको छ यसका लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु विशेष गरेर। र मलाई आज पछि के हुने हो थाहा छैन, मलाई आज अत्यन्त खुसी पनि लागेको छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, यो कुरा सदनमा पनि सुने, यहाँ पनि सुने र खुसी अत्यन्तै छु भन्नु पर्यो। म के कुरा पनि आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, भावना राम्रो हुँदा हुँदै पनि ऐन कमजोर भयो भने कार्यान्वयन गर्न सकिँदैन। उनीहरूले उन्मुक्ति पाउँछन्, जसले कसुर गरेका छन् उनी उम्किन्छन्, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ।
अर्को कुरो, अख्तियार अनुसन्धान आयोग अहिले जो छ वास्तवमा स्पष्टै छ, राम्रा मान्छेहरू होलान्, बेग्लै हो, तर राजनीतिक भागबण्डामा गएको छ। अख्तियार अनुसन्धान आयोग राजनीतिक भागबण्डामा गइसकेपछि के हुन्छ भन्ने कुरा मैले व्याख्या गरिरहनु पर्दैन। सम्माननीय प्रधानमन्त्री यसका लागि अत्यन्त जानकार पनि हुनुहुन्छ। त्यसपछि यसतर्फ अलिकति सोच्ने हो कि अख्तियारका बारेमा ऐनै बनाउँदाखेरि पनि यो भ्रष्टाचार सम्बन्धीमा के गरेर हुने हो त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो आग्रह छ। अर्को कुरो, अहिले यो ऐनको आज म अलिकति कुरा गर्न चाहन्छु। भ्रष्टाचारको वर्ष किटान गरिएको छ। अब यो पछि गर्ने छलफलको विषय होला, तर म प्रधानमन्त्रीलाई जानकारी बनाउन चाहन्छु यो कति उपयुक्त होला, यस बारेमा पनि प्रधानमन्त्रीको हेक्का रहिरहोस् भन्ने मेरो आग्रह छ। त्यसै गरेर कानुन बमोजिम स्थापित सबै संस्थाहरू भन्ने छ, प्रधानमन्त्रीज्यूको भाषासँग मिल्छ। म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न, कसैलाई पनि भन्ने कुरामा कानुन बमोजिम स्थापित सबै संस्थाहरू पनि यहाँभित्र जोडिन सक्छ कि ऐन बनाउँदाखेरि भन्ने मलाई एउटा आशा लागेको छ। अर्को कुरो, सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले वास्तवमा भन्ने हो भने भ्रष्टाचार कुरा गर्दै जाने हो भने कहाँ भयो भन्दाखेरि सबै खाले नीतिगत निर्णयमा भ्रष्टाचार भएको छ भन्ने कुरा पनि छ। यो नीतिगत निर्णयमा जुन भ्रष्टाचार हुन्छ तलदेखि म किटान गरिनँ, बुझ्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, नीतिगत निर्णयले मुलुकलाई अप्ठ्यारो पार्ने परिस्थिति आइरहेको छ। यसतर्फ पनि अहिलेको जो ऐनहरू बनाउने कुरा छ त्यसमा नीतिगत भ्रष्टाचार चाहे प्रदेशको होस्, चाहे गाउँपालिकाको होस्, चाहे सङ्घीय क्याबिनेटको कुरा होस्, त्यहाँसम्म ल्याउन सकेको भए सम्माननीय प्रधानमन्त्रीले जे कुरा बोल्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराको यथार्थ रूप आउन सक्थ्यो। यसमा आओस् भन्ने मेरो हार्दिक कामना छ। धन्यवाद।
र भ्रष्टाचार एउटा यस्तो रोग भइरहेको छ धमिरा जस्तो, जसले आर्थिक मन्दीदेखि लिएर सम्पूर्ण कुरालाई आर्थिक।
एक आपसमा जोडिएका विषयवस्तुहरू हुन्। हामी कुरा गर्दा, कानुन बनाउँदा त सुशासनका, भ्रष्टाचार निवारणका, अन्त्यका कुरा गर्छौँ। यसलाई व्यवहारमा लैजानको लागि, यसलाई व्यवहारमा लैजाने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट गर्नुपर्ने विषयवस्तु हो। यसको बारेमा सरकार कसरी सोचिरहेको छ, म एउटा विषयवस्तु यो राख्न चाहन्छु भने हाम्रो चाहिँ विधेयकहरूका बारे पनि सम्माननीयज्यूले चासो राख्नुभयो। हाम्रो विधेयकहरूलाई छिटो अगाडि बढाउनको लागि सरकारको चाहिँ तदारुकताका पनि महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छन्। त्यसको व्याख्या विश्लेषणका साथ यसमा पनि सम्माननीयज्यूले पक्कै ध्यान दिनुहुनेछ। यति दुईटा विषयवस्तु म राख्न चाहन्छु। धन्यवाद।
भन्दा पहिला सम्माननीय प्रधानमन्त्रीजीले समितिमा आएर सरकारको धारणा स्पष्ट राखेकोमा प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले देशमा धेरै नै मान्छेहरू निराश भइसकिसके जनताहरू। अब दुईटा देशको सबभन्दा ठुलो दलको कलुसन गभर्मेन्ट कति आशातिर अगाडि बढेका छन् र यो भ्रष्टाचार विधेयक भनेको यो देशको सबैभन्दा ठुलो विधेयक हो र जसलाई देशलाई जर्जर पार्ने ऊ नै भ्रष्टाचार हो, जसले गर्दाखेरि अहिले भ्रष्टाचार कहाँ मात्रै छैन। अघि प्रधानमन्त्रीजीले भन्नुभयो राजस्व उठ्दैन, त्यही पनि सबैलाई थाहा छ ती कुराहरू। भ्रष्टाचारले गर्दा देश यति अराजकमा गयो कि अहिले मात्रै बङ्गलादेश मात्रै हिजो त्यत्रो घटनामा गयो भने हाम्रो देश पनि जान सक्दैन भन्ने परिस्थिति नहुन सक्छ। त्यस कारणले अहिले भरोसाको केन्द्रै भनेको हामी अस्थिर सरकार बन्दा बस्दा स्थिर सरकारमा दुईटा दल गएको हुँदा जनताले आश गरेको छ र स्पष्ट छ, त्यसलाई रोक्न हाम्रो सम्माननीय प्रधानमन्त्रीजी स्ट्रिक्टली लाग्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ र लाग्नु पनि पर्छ। र यो अख्तियारमा जसरी मेरो एउटा कुरा प्रधानमन्त्रीजीलाई म राख्न चाहन्छु, अख्तियारमा जो हामीले प्रमुख नियुक्ति गर्छौँ त्यो पोलिटिकल मान्छे नराखौँ, किनभने हामीले त्यो राजनीतिमा धेरै ठुलो जनताहरूले भर गर्न छोडिसके। त्यसले गर्दा अब एउटा सुशासन दिएर प्रधानमन्त्रीजी हाम्रो आदरणीय शेरबहादुर दाईहरू भनेको अब यो पछि धेरै धेरै लामो समयसम्म राजनीति गर्ने होइन, त्यसले तपाईँहरूले एउटा यो देशलाई ट्र्याकमा हुल्दिनुहोस् भन्ने हाम्रो युवाहरूको एउटा धारणा हो। र यो ऊभन्दा बाहिरको एउटा कुरा म प्रधानमन्त्रीजीलाई राख्न चाहन्छु। योभन्दा अगाडि हामीले सुभाष दाई सभामुख भएको बेला एकचोटि कुरा उठाएको थियौँ। यो जुन पुल्चोकको मन्त्री क्वार्टर थियो, त्यो मन्त्री क्वार्टर चाहिँ उहाँ भैँसेपाटीमा बन्दै गर्दा त्यो पुल्चोकको मन्त्री क्वार्टरमा चाहिँ पछि सांसदलाई क्वार्टर बनाउने भन्ने कुरा थियो। यो सामान्य प्रधानमन्त्रीजीकै पालामा अलिकति बोल्ड डिसिजन गर्न सक्नुहुन्छ भनेर मैले राखेको, राख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ भनेर त्यो ठाउँलाई चाहिँ हामीले सांसदहरूको सांसद भवन बनाऊ भन्ने प्रस्ताव पनि गर्न चाहन्छु। धन्यवाद।
बाबुजीलाई कुरा गरेको थिएँ। यो विधेयक चाहिँ महत्त्वपूर्ण विधेयक छ र यो विधेयकको विषयमा चाहिँ नि पहिले नै अहिले वर्तमान प्रधानमन्त्रीले पहिलाको शासन, पहिलो उहाँ चाहिँ प्रधानमन्त्री हुने बेलामा पेस गर्नुभएको रहेछ। त्यसमा यसमै चाहिँ उहाँलाई चाहिँ नि यो प्रस्तुत गर्न उहाँलाई लाउनु बेस हुन्छ, तपाईँले यसलाई बल गर्नुहोस् न मैले भने। उहाँले भने प्रधानमन्त्रीले मैले भन्दा भनेको छु तर टाइम पुग्दैन जसो मन्त्रीजी गृहमन्त्री आउनु हो जसो भने उहाँले भन्नुभयो। तर मैले जोडै गरेँ उहाँलाई चाहिँ नि जसरी भए पनि ल्याउने कोसिस गर्नुहोस् भन्ने। र सभापतिलाई धन्यवाद प्रधानमन्त्री यहाँ उपस्थित रहनु भएकोमा। त्यसको साथसाथै प्रधानमन्त्रीले यहाँ आएर आफ्नो यो भ्रष्टाचार सम्बन्धी जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो एकदमै राम्रो कुरा भएको छ। र जुन किसिमको यहाँको प्रतिबद्धता भ्रष्टाचार गर्दैन र गर्न पनि दिएन र भ्रष्टाचार महारोग हो, यसलाई चाहिँ नि सबैले चाहिँ यसलाई शून्यमा झार्नुपर्छ भन्ने कुरा र यो कुरा जुन प्रतिबद्धता जो छ बहुत राम्रो छन्। यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी सबै साथ दिन्छौँ। जहाँसम्म विधेयक यो छिटो पास गर्ने भन्ने कुरामा चाहिँ मैले अघि बैठक सुरु हुनुभन्दा नै अगाडि मैले के प्रस्ताव राखेको थिएँ, यसलाई हामीले चाह्यो भने विदिन 15 के अरे 10 दिनभित्रै पास गर्न सक्छौँ। त्यस कारण हामी सकेसम्म छिटो यसलाई पास गरेर पठाउँ। धन्यवाद।
धन्यवाद। मान्य रवि लामिछाने, त्यसपछि।
मन्त्रीज्यूहरू, अरू सम्पूर्ण मान्य सदस्यज्यूहरू, सम्माननीय प्रधानमन्त्री।